नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि त्यस्तो विषयवस्तुमा चर्चा परिचर्चा गराउन चाहन्छु जुन भाग्यमानीले पाउँदैछन् यो मङ्सिर महिनामा यी यस्ता सफलताहरू, वैदेशिक सम्बन्धीको सफलताहरू, विदेशतिर रहनुहुने महानुभावहरूको लागि जागिरमा सफलताहरू, विदेशतिर रहनु भएका महानुभावहरूलाई स्यालेरीमा वृद्धिहरू र तपाईँ स्वदेश अथवा विदेशतिर रहनुहुने महानुभावलाई मान सम्मानमा वृद्धि, धन धान्य र लक्ष्मीको विशेष प्रकारको कृपाहरू, पराक्रम, जग्गा जमिन, पारिवारिक सुख, शिक्षा क्षेत्र, रोग व्याध, प्रेम प्रसङ्ग, व्यापार बिजनेस, दाम्पत्य जीवन, भाग्य भविष्य, चोटपटक, यहाँको लागि आय आम्दानीहरू के कस्ता रहनेवाला छन् त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि छ धनु राशि। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि आजको भिडियोमा मङ्सिर महिनामा कुन दिन बढी शुभ छन्, कुन दिन बढी अशुभ छन्, यो विशेष प्रकारको जानकारी पनि यहाँको माझमा राख्न चाहन्छु। र भिडियोमा यहाँको लागि यो ल्याउनको लागि केही ढिलो भएको छ, स्वास्थ्यमा आइसकेको केही सामान्य गडबडीको कारणले यहाँलाई मैले समयमा भिडियो ल्याउनलाई असमर्थ रहे, त्यस्तो प्रति यहाँहरू समक्ष क्षमा प्राप्ति छु र अगाडि बढ्न चाहन्छु। धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि मङ्सिर महिनामा ग्रहले के भन्छन् त्योभन्दा अगाडि प्लिज तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र भिडियोमा प्लिज एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिइहाल्नु होला। तपाईँले एक गर्नुभएको एक लाइकले नि आगामी दिनमा के कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब पनि गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सँगै रहिरहेको बेल आइकनमा दबाएर अलमा क्लिक गर्न भने नभुल्नु होला। त्यसो गर्नु भने तपाईँ हामीसँग निरन्तर सम्पर्कमा तपाईँ रहनुहुनेछ, अर्थात् तपाईँले हामीले राखेको भिडियो तपाईँको मोबाइलमा सबैभन्दा पहिला आइपुग्नेवाला छ। यिनै विषयवस्तुमा आजको भिडियो चर्चा गर्न चाहन्छु। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी भनेको के हो, कुन हो त भन्दा राशिको स्वामी भनेको देवगुरु बृहस्पति हो, जुन यो पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारक ग्रह यो महिनामा पनि यहाँको लागि कति गतेसम्म भन्दा 21 गतेसम्म परम उच्च राशिमा रहेर यात्रा गर्छन्। तर त्यो बेलासम्म यो कारक ग्रह वक्री हुँदैछ। ज्योतिषीय हिसाबमा लग्नको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। लग्न भनेको तपाईँ हो, तपाईँको विचार हो, तपाईँको मनोबल हो, तपाईँको जोस जाँगर हो, आँट हो, हिक्मत हो। यो कारक ग्रह अष्टम हाउसमा गएर विराजमान छन् यो महिनाको तेस्रो हप्तासम्म। भनेपछि तपाईँको लागि के रहन्छन् त भन्दा तपाईँ वैदेशिकतिर यात्रा गर्दै गर्नुहुने प्रिय तपाईँ महानुभावहरूलाई यो महिना वैदेशिक यात्राहरू सबैभन्दा महत्त्वपूर्ण प्रकारको प्राथमिकता पाउने गर्दछ। भलै तपाईँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू प्रोसेस गर्ने क्रममा कतिपय धन सम्पत्तिहरू खर्च त स्वाभाविक रूपबाट हुन सक्छ, तर पनि यात्रा गर्न सक्नेको योग यहाँको लागि बढिरहेको परिस्थिति छ। किन भन्दा लग्नको कारक ग्रह अष्टम स्थानमा जाने बित्तिकै तपाईँलाई यात्राहरूको तय गर्दछ। भनेको तपाईँ सायद एउटा देशबाट अर्को देशमा जान सक्नुहुन्छ वा तपाईँ वैदेशिक सम्बन्धीको प्लानिङ गरिरहनु भएको छ भने वैदेशिक सम्बन्धीको यात्राहरू सक्सेस हुने खालको टाइमिङ तपाईँको लागि यो महिनाले बताउँदछ। तपाईँ यदि पहिलोपल्ट भिसा प्रयास गर्दै गर्नुहुन्छ र विदेशको भिसा लागोस् भन्ने चाहनुहुन्छ भने मान्नु होला, यहाँको लागि यो महिनामा तपाईँलाई वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुने र भिसा लाग्न सक्ने योग बनेको छ। सोही कारणले तपाईँले वैदेशिक सम्बन्धीको यात्राहरू अगाडि बढाउन विशेष अनुरोध यहाँहरूको लागि यही भिडियो मार्फत गराउन चाहन्छु। लग्नको कारक ग्रह अष्टम स्थान जाने बित्तिकै अष्टम स्थान भनेको के हो त? खोज सम्बन्धी अनुसन्धान र रिसर्चको हाउस हो, जुन तपाईँको राशिको स्वामी नै देवगुरु बृहस्पति हो। जुन कारक ग्रह अष्टम हाउसमा जाने बित्तिकै के रहन्छ त भन्दा रिसर्चको फिल्डलाई यहाँले सबैभन्दा महत्त्वपूर्ण ढङ्गबाट प्राथमिकता राख्दाखेरि सबैभन्दा उत्कृष्ट रहनेवाला छ। तर यो महिनामा यहाँको लागि 12औं स्थानले वैदेशिक सम्बन्धीको यात्राहरू हेरिने हो। 12औं स्थानको मालिक के हो त भन्दा 12औं स्थानको मालिक भनेको मङ्गल ग्रह हो। यो महिनाको कति गतेसम्म 12औं स्थानमै रहन्छन् त भन्दा यो महिनाको 21 गतेसम्म मङ्गल ग्रह यहाँको लागि वृश्चिक राशिमै रहन्छन् र त्यसपछि मात्रै उपरान्त मात्रै मङ्गल ग्रहले घर परिवर्तन गर्दछ। कहाँ जाँदैछन् भन्दा वृश्चिक राशिबाट छोडेर धनु राशितिर आउँदैछन् र मङ्गल ग्रह धनु राशि भएका प्रिय महानुभावहरू तपाईँको लग्नमा विराजमान रहँदै गर्दाखेरि तपाईँमा के रहन्छ त भन्दाखेरि यहाँ तपाईँको लागि केही माङ्गलिकपनको योग पनि बन्दैछ र तपाईँमा थोरै एग्रेसिभपनहरू पनि वृद्धि रहनेवाला छ। किन भन्दा शनि ग्रहको चतुर्थ स्थानमा बसेको दृष्टि लग्नमा परिँदैछ हैन। लग्नमा बसिरहेको मङ्गल ग्रहको चौथो चरणको दृष्टि चतुर्थ घरमा रहँदै गर्दाखेरि मङ्गल र शनिको कनेक्सन अथवा कन्जक्सन विस्फोटकहरू बनिँदैछ। जुन खालको योगले तपाईँलाई केही समस्याहरू केही सङ्कटहरू त अवश्य पनि पर्न सक्ने सङ्केत यहाँको लागि गोचरले जरुर गर्दछ। त्यो भनेपछि तपाईँले के गर्नु पर्यो भन्दा तपाईँ के बोल्दाखेरि सावधानी रहनु पर्यो। कति गतेबाट भन्दा महिनाको अन्तिम यहाँको लागि 21 गते पछाडि भने तपाईँले केही सावधानी भने अवश्य पनि रहनु पर्ने योग यहाँको लागि आउने गर्दछ। यहाँको लागि तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो महिनाले अर्को सङ्केत के गर्दछ त भन्दाखेरि अब तपाईँको लागि धन सम्पत्ति कमाउनु छ हैन, विदेशतिर जानुभएको थियो तर जागिर खानुपर्ने छ भने तपाईँलाई के छ त भन्दाखेरि यो कर्मस्थानकोले तपाईँलाई जागिर हेरिने हो। कर्मस्थानको मालिक बुध ग्रह यो आफ्नो घरबाट दोस्रो स्थानमा अर्थात् जुन आम्दानीको स्थानमा यो महिनाको कति गतेसम्म यहाँको लागि यो महिनाको 20 गतेसम्म 20 गते बुध ग्रह वृश्चिक राशिमा प्रवेश गर्छन् भनेपछि तपाईँको लागि यो महिनाको कति गतेसम्म 20 गतेसम्म तपाईँको लागि धन सम्पत्तिहरू आम्दानी हुन सक्छन्। जहाँ मित्रको घरमा गएर आम्दानी हाउसमा गएर बस्दाखेरि तपाईँको जीवनमा केही सकारात्मक प्रकारको परिवर्तन त अवश्य पनि यो ग्रहले तपाईँको लागि दिनेवाला नै छ। यो महिनाको 10 गतेसम्म फेरि यहाँले नोट गरौँला हेर्नु होला, 10 गतेसम्म शुक्र ग्रह र बुध ग्रह एकसाथ गएर लाभ हाउसमा गएर बसिँदैछ। लाभ हाउसमा गएर बस्दै गर्दाखेरि यहाँको लागि लाभ हाउसमा के भनिदिँदैछ भन्दाखेरि बुध ग्रह र शुक्र ग्रहको कनेक्सनले लक्ष्मी नारायण राजयोग यहाँको लागि प्राप्त हुँदैछ। आम्दानीको स्थानमा पाउन सक्नु योगले तपाईँलाई विभिन्न प्रकारका आम्दानीहरूको रेसियो बढ्नु छ। यति बेलाको समयमा तपाईँलाई सबै चाहे विदेशमै रहनु भए पनि तपाईँलाई धन सम्पत्ति वृद्धि रहन्छ। अथवा तपाईँले काम पाउनु भएको छैन, काम पाउन सक्ने समय छ। तपाईँको लागि यो समय परिस्थिति कि तपाईँको लागि स्यालेरी वृद्धि रहन सक्ने समय यहाँको लागि प्राप्त रहन सक्ने समय छ। र तपाईँ धनुराशि भएका प्रिय मानवहरू तपाईँको लागि कर्मस्थानको मालिक लाभ स्थानमा गएर बस्नुले तपाईँलाई विभिन्न प्रकारका जुन सफलताहरू दिने गर्दछन्, जुन तपाईँलाई अकस्मात तरिकाले इन्कम हुन सक्ने वातावरणलाई पनि यसले इन्डिकेट गराउँदछ। जस्तो यहाँको लागि यसले यो स्थानमा बस्दा के गर्छ भन्दाखेरि विभिन्न प्रकारका लटरीहरू, चाहे त विदेशमा रहनुहुन्छ, डिबी अथवा चिट्टाहरू हुन सक्छन्, कतिपय कुराहरू हुन सक्छन् नि, यहाँले हो यस्ता खालका लोटोहरू यस्तो विषयवस्तुमा पनि तपाईँलाई धनुराशिको लागि यो महिनामा कतिपय कन्डिसनमा फाइदा बनाउन सक्ने अर्थात् नाफातिर जान सक्ने कन्डिसन यहाँको लागि अवश्य बनाउन सक्ने सङ्केत ग्रह गोचरले तपाईँको लागि जरुर गर्दछ। धनुराशि भएका प्रिय महानुभावहरू, जब शुक्र ग्रहले घर परिवर्तन गर्छन् कति गते भन्दा 10 गते, 10 गते जब तुला राशिबाट छोडेर जब वृश्चिक राशिमा प्रवेश गर्छ भने यहाँको लागि के अर्को हेरौँ होला भन्दाखेरि छैटौँ स्थानको मालिक र लाभ स्थानको मालिकको 12 स्थान जाने बित्तिकै के रहन्छ त भन्दा 12 स्थानबाट इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको हेरिने हो। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेसमा यहाँको लागि केही थोरै यसले अब राम्रो खालको वातावरण तपाईँलाई ल्याउँदै गर्दछन्। चाहे तपाईँ कम्युनिकेसन क्षेत्रमा तपाईँ आबद्ध रहनुहुन्छ, चाहे स्वदेशमा हुनुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा पनि तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँलाई कम्युनिकेसन अथवा सूचनासँग आदान प्रदान गर्न सक्ने क्षेत्रमा तपाईँ यदि आबद्ध रहने हो भने तपाईँलाई त्यसले सपोर्ट गर्दछ। त्यो भनेको बिजनेस पनि रहन सक्छन्, त्यो भनेको तपाईँ धनुराशिको लागि टुरिस्ट लाइन पनि रहन सक्छ अथवा ट्रेकिङ लाइन पनि रहन सक्छ। जुनसुकै प्रकारको हुन्छ नि लग्जरियस सुख सुविधाहरूका विषयवस्तुले यहाँको लागि महत्त्वपूर्ण सफलता धनुराशिले पाउँदै गर्नुहुन्छ। कहिले त मङ्सिर महिनामा। त्यसैले तपाईँ धनुराशि भएका प्रिय मानवहरू, तपाईँलाई यो महिना विशेष रहनेवाला छ। अब लाग्न चाहन्छु धन सम्पत्तितिर। दोस्रो घर हाउसबाट हेर्दा धन सम्पत्ति हेरिने हो। धन सम्पत्तिको मालिक जुन शनि ग्रह हो, कहाँ जाँदैछन् भन्दा यो कारग्रह शनि ग्रह आफ्नो घरबाट तेस्रो स्थानमा अर्थात् चतुर्थ घरमा गएर शनि ग्रह विराजमान रहँदै गर्दाखेरि तपाईँको लागि कस्तो खालको प्रभाव पार्छ त भन्दा दोस्रो हाउसको मालिक चतुर्थ हाउसमा जाँदाले यहाँको लागि कर्मयोग बन्दछ। तपाईँ अरूको पारिश्रमिक, अरूको मेहनत, अरूमा परनिर्भर नरहिकन आफ्नै तरिकाले, आफ्नै बौद्धिकताले, आफ्नो क्षमताले तपाईँ अगाडि बढ्न सक्ने भिजन, त्यस्तो खालको क्षमता तपाईँमा रहने गर्दछन्, जुन तपाईँको लागि सबैभन्दा बढी हितकर छ। यो तपाईँको लागि यति सफलताको पोइन्ट रहन सक्छ। यो सबैभन्दा उत्कृष्ट पोइन्ट हो तपाईँको लागि। सायद तपाईँ आफन्त, नातागोता, इष्टमित्रलाई हुन्छ नि, तपाईँको लागि जीवनमा दुःख कष्ट परेको बेलामा तपाईँको लागि कोही पनि आफन्तले तपाईँको लागि हेल्प नगर्ने र तपाईँ एउटा उदार व्यक्तित्व रहने, मैले दुःख परेको बेलामा सबैले गरिदिएको छु तर मलाई पनि गर्ला नि भन्ने त्यो एउटा अभिलाषामा तपाईँमा एकदम धेरै निहित छ। तर तपाईँ पेट बोलीमा रहनुहुनेछ। किन भन्दा धनु राशि भन्ने बित्तिकै अग्नि प्रधान तत्त्व हो। किन भन्दा यहाँ थोरै अलिकति गरेर घमण्डता प्रधान हुन्छ हैन, थोरै मै लाउँ मै लगाउँ सुख शैल मै गरौँ मोज मस्ती भने जस्तो कतिपय कुराहरू भावनाहरू धनु राशिमा पाइन्छ। भनेको मैले बोलेका कुराहरू ठिक छन्, मैले जानेको छु, मैले बुझेको छु, मैले बुद्धिजीवी छु, यी सबै कुराहरू थोरै यो घमण्डताहरू, कतिपय कुराहरू, यो अहङ्कारहरू धनु राशिमा पाउने गर्छन्। र त्यही अन्तर्गतमा तपाईँको लागि पनि जीवनमा तपाईँलाई धेरै सबैले जसै दिइरहन्, सब मैले गरिदिएको जस्तो होस्, अर्थात् म एउटा किङ मेकर जस्तो होस् अथवा खेलाडी जस्तो होस्, म सबैभन्दा ठुलो मान्छे हो, सर्वोपरि हो, मैले जानेको छु, यस्तो खालको परिस्थिति आउने गर्दछन्। त्यो परिस्थितिमा तपाईँ आफन्त, इष्टमित्र, नातागोताहरूबाट केही मलाई भोलि गएर के आइदिन्छ, के गरिदिन्छन् मलाई भोलि परेको बेलामा पख्न भन्ने हुन सक्छन्। तर तपाईँको लागि तपाईँ जब त्यस्तो खालको समयपछि तपाईँको लागि आउँछ, जुन तपाईँले जुन दुःख परेको बेला गरिदिनुहुन्छ, गरेको बेलामा त्यो प्रकारको साहस, त्यो प्रकारको घमण्डताहरू तपाईँले देखेर गर्नुहुन्छ। अब तपाईँको लागि परेको बेलामा कसैले गर्नेवाला छैन। किन गर्नेवाला छैन त भन्दा जब तपाईँको लागि गोचरमा शनि ग्रह बसेको छ, शनिको दृष्टि धनु राशिमा छ, त्यसैले तपाईँलाई अढैयाको योग छ। अनि गएर चतुर्थ स्थानमा शनि ग्रह रहँदा के रहन्छ त भन्दा चतुर्थ स्थान भनेको सुख सुविधाको स्थान हो, हृदयको स्थान हो। तपाईँको मानस पटलमा जतिसुकै सङ्घर्ष, जतिसुकै मेहनत गर्दा पनि मन सफा हुँदैन। केही न केही प्रकारको दुःख, केही न केही प्रकारको निराशा पनले तपाईँलाई अवश्य पनि जरुर ज्वरो गाड्दछ। जुन केही समस्याको पोइन्ट हो, दुधसिताको योगमा तपाईँलाई समस्या पार्न सक्छन्। तपाईँले लागेको कुरामा प्रश्न चिन्ह उठ्न सक्छ, खाएको कुरामा पनि प्रश्न चिन्ह उठ्न सक्छ। हरेक विषयमा तपाईँलाई कति प्रश्न चिन्हहरू उठ्दै जान सक्ने योग तपाईँको लागि बन्न सक्छ धनु राशिको लागि। धनु राशि भएका प्रियमाहरू, चतुर्थ स्थान समाजसँग जोडिएको हाउस हो। तपाईँ समाजमा रहँदाखेरि तपाईँले कुन प्रकारको दायित्व तपाईँले पुरा गर्नुपर्ने हो, त्यो प्रकारको कर्म तपाईँमा निहित छ। तर शनि ग्रह एउटा स्थानबाट अर्को स्थानमा जानलाई 2.5 वर्ष अर्थात् 30 महिना लाउने भएको हुनाले यसको फल पनि ढिलो हुने गर्दछ। भनेपछि तपाईँ के रहनुहुन्छ त भन्दा कुनै पनि काम कार्यहरू गर्न गइहाल्नु पर्यो भने पढ्न म आउँदैछु, हुँदैछ म गरिदिन्छु, आउँछु अहिले एकछिनपछि, होइन, गरिरहेको छु क्या, यसको समस्या यसको कति हुन्छ, कति गाह्रो हुन्छ के थाहा तपाईँलाई, समय दिनु न, गर्दैछु हो। यस्तो कतिपय कुरा हुन्छ, यस्तो भाषाहरू यी धनुराशिहरूले बोल्न सक्छन् र यी धनुराशिमा यस्तो प्रकारको योग हुन्छन्। माइन्ड त धेरै खेलाउँछन् यी धनुराशिहरूले, होइन? तपाईँको यदि धनुराशि छ भने तपाईँले मन धेरै खेलाउनुहुन्छ, होइन? दिमाग धेरै नै लाउनुहुन्छ, तर यी लाइरहँदाखेरि कतिपय कुराहरू हुन्छ त्यो तपाईँलाई अलिकति हटपनहरू त स्वाभाविक रूपबाट आउँछ। चतुर्थ स्थानमा बसिरहेको शनि ग्रहले माताको स्वास्थ्यहरूमा केही समस्याहरू त जरुर ल्याउन सक्छ। यो महिना आरम्भ हुँदाको टाइमिङ बखतभन्दा केही दिन अगाडिबाट होस् या पछाडिबाट होस्, तपाईँलाई केही समस्याहरू त माताको स्वास्थ्यहरूमा जरुर आउन सक्छ। तर तपाईँको लागि पारिवारिक समस्याहरू पनि तपाईँलाई आउन सक्ने योग जरुर रहने गर्दछ। अब लाग्न चाहन्छु यहाँको लागि पञ्चम घरबाट। पञ्चम घरबाट तपाईँलाई के हेरिने हो त भन्दा पञ्चम घरबाट शिक्षा हेरिने हो। पञ्चम घरको मालिक आफ्नो घरबाट अष्टम स्थानमा विराजमान छन्। अष्टम स्थानबाट के हेरिने हो त भन्दा तपाईँको लागि व्यय हेरिने हो। तपाईँले यो महिनामा शिक्षा क्षेत्रमा भने थोरै मेहनत गर्नुपर्ने अवस्था छ। तपाईँमा गएर थोरै अल्छीपनले बढी गाज्न सक्छ। आज होइन भोलि पढ्छु, अब म भोलिबाट त पुरै तयारी साथ अगाडि बढ्छु, अब भोलिबाट म कसैबाट छेकेर कसैबाट रोकेर म रोकिन्न, यी पनि कुराहरू हुन्छ नि। यस्तो खालको प्रभाव, यस्तो खालको बोली, यस्तो खालको वचन तपाईँले दिनुहुनेछ, जुन कुराले गर्दा शिक्षा क्षेत्रमा थोरै ब्रेक आउन सक्दछ। तपाईँको प्रतिस्पर्धीले तपाईँलाई जित्न सक्छन्, यो बारेमा तपाईँले ख्याल गर्नुपर्नेछ। यो महिना तपाईँको लागि विद्यार्थीवर्गलाई चाहिँ पढाइमा अलिक बढी निरन्तरता दिनु सबैभन्दा उत्तम छ। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू जग्गा जमिनहरू केही जोड्दै गर्नुहुन्छ तपाईँलाई जरुर समस्या पर्न सक्ने योग छ, त्यो कुरामा ख्याल गरिदिनु होला। तपाईँकै छत्र छायामा रहेका अथवा हिजो तपाईँसँगै माताहातमा जोडिएर काम कार्य गरेका व्यक्तित्वहरू पनि तपाईँको सबैभन्दा बढी बाधक हुन्। ती बाधक बन्नको लागि तपाईँ आफ्नै जिम्मेवारी र तपाईँ आफ्नै मूल्याङ्कन, तपाईँ आफ्नै ह्याबिट नै सबैभन्दा ठुलो गौण प्रश्न चिन्हहरू तपाईँको तपाईँमै निहित छ। जुन जस्तो रिटर्न दियो त्यस्तै फिडब्याक आउने हो, जस्तो रोप्यो त्यस्तै फल्ने हो। ग्रहले तपाईँलाई त्यस्तो जुन तपाईँले बिरुवा रोप्नु भएको छ, जुन बीज रोप्नु भएको छ, त्यस्तो खालको फलहरू दिने गर्दछन् जुन तपाईँले फिडब्याकहरू पाउन सक्नुहुन्छ। त्यो कुरामा तपाईँले सावधानी भएर अगाडि बढ्नुहोस्। प्रेम प्रसङ्ग र रिलेसनमा हेर्नु पर्दाखेरि यो महिना तपाईँको लागि केही थोरै अप एन्ड डाउन अवश्य पनि रहनेवाला छन्। तपाईँको लागि के रहन्छ भन्दा रिलेसनमा तपाईँलाई लामो समयदेखि तपाईँ रिलेसन अथवा प्रेम प्रसङ्गमा अगाडि बढिरहनु भएका महानुभावलाई यो महिनामा दुईपल्ट तपाईँको प्रेम प्रसङ्गमा तपाईँको आफ्नो रिलेसनमा केही कुरामा ठटाठुटो अथवा केही विवादका इस्युहरू त पक्का पनि बन्छ। दुईपल्ट तपाईँले लेखेर राख्नुहोस्, कापीमा नोट गर्नुहोस्, विवादको पोइन्टहरू तपाईँलाई दुईपल्ट त अनिवार्य रूपबाट बन्न सक्छ। तर यही कन्डिसनमा कतिपय कन्डिसनमा कतिपय व्यक्तिको लागि चाहिँ दुईवटा प्रेम पनि डिस्क्राइब हुन सक्छ कतिपय व्यक्तिको लागि। तर यो समयपछि तपाईँले आफ्नो दाम्पत्य जीवनको लागि हेर्नु पर्दाखेरि महिनाको 20 गतेसम्म तपाईँलाई सबैभन्दा बढी राम्रो छ। श्रीमान श्रीमतीबाट तपाईँले जोडिएर कुनै पनि प्रकारको सत्कर्महरू सद्विचारहरू लिएर अगाडि बढ्दा सबैभन्दा उपयुक्त रहनेवाला छ। तपाईँले धेरै कुराको जुन राम्रो खालको एउटा फिडब्याक तपाईँले पाउनुहुनेछ। किन भन्दा के भन्छ त भन्दा जब सातौँ स्थानको मालिक आय स्थानमा जान्छ नि, जब त पार्टनरले भनेको पार्टनरको जुन सङ्गतबाट गरेको काम कार्यले दिन दुना रात चौगुना तरिकाले तपाईँलाई उन्नति प्रगति गराउँछन्, त्यस्तो अन्तर्गतमा तपाईँले बनाउँछ। किन भन्दाखेरि यो स्थानको मालिक लाभ हाउसमा गएर बसेको छ नि त। कहिलेसम्म भन्दा यो महिनाको 20 गतेसम्म बुध ग्रह आम्दानीको हाउसमा गएर गोचर गरेको छ। त्यो भएर तपाईँको लागि सबैभन्दा उत्कृष्ट समय तपाईँ धनु राशिको लागि बढिरहेको पाइन्छ। प्रिय मानवहरू, तपाईँको लागि यो ख्याल गर्नुपर्ने अवस्था बढिरहेको पाइन्छ। तर यो कारक ग्रह अब के गर्छ त भन्दा जब यो महिनाको 20 गते पश्चात बुध ग्रह 12औं स्थान जान्छन्, अब तपाईँहरूको दुईजना बिचबाट कि तपाईँ कुनै कामको सिलसिलाले होस् वा कतिपय कन्डिसनको कारणले तपाईँ एक ठाउँमा हुनुहुन्छ भने तपाईँको पार्टनर अर्को ठाउँमा हुने, तपाईँको पार्टनर एक ठाउँमा हुने भने तपाईँ अर्कोतिर हुन सक्ने सम्भावना भने तपाईँहरू दुईजना बिचका दूरीहरू केही बढाउन सक्ने यो ग्रह गोचरले तपाईँलाई जरुर रहनेवाला छ। तर यो बृहस्पति जुन बृहस्पति छ अष्टम स्थानमा बसिरहेको कारक ग्रह बृहस्पति यो महिनाको कति गतेबाट भन्दा यहाँले हेर्नु होला, यो महिनाको 20 गते पश्चात फेरि पुनः मिथुन राशिमा फिर्ता हुन्छन् देवगुरु बृहस्पति। अब यहाँको लागि सबैभन्दा राम्रो योग चाहिँ अब बन्दैछ। लग्नको मालिक केन्द्रमा आउँदैछ। सातौँ स्थान भनेको के हो? लक्ष्मीको हाउस हो, हैन? लक्ष्मीको घरमा को गयो? गुरु गएर बस्यो।
लक्ष्मीको घरमा गएर गुरु भएर बसेपछि के हुन्छ, तपाईँलाई गएर धन सम्पत्ति कमाउनको लागि त्यो वातावरणमा लान सक्नेलाई त्यस्तो खालको एउटा क्यान्डिडेट, त्यस्तो खालको पात्रको भूमिका तपाईँलाई आउने गर्छ। चाहे तपाईँको त्यो त्यस्तो खालको पात्रको भूमिका जीवनसाथी जीवनसङ्गीले निभाउनुहुन्छ वा तपाईँको प्रेमिकाले निभाउनुहुन्छ, अरू कोही तपाईँको पार्टनरले गर्नुहुन्छ। त्यस्तो खालको प्रभावहरू तपाईँको आफ्नो लाइफमा पर्न सक्ने योग बनिरहेको परिस्थिति जरुर छ। र तपाईँ धनुराशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो बृहस्पति ग्रह यहाँ बसिसकेपछि के भन्छ, लग्नमा पनि दृष्टि देख्छ र तपाईँको लागि यो आय स्थानमा पनि दृष्टि जरुर देख्दछ। यसले तपाईँलाई गएर विभिन्न प्रकारका आत्मबलहरू बढाउने, होइन, धन सम्पत्तिहरू वृद्धि रहन सक्ने खालका रहन सक्छन्। तपाईँ यदि ज्योतिषतिर तन्त्र मन्त्रतिर कतिपय आबद्ध रहनुहुन्छ भने यसले तपाईँलाई आफ्नो फिडब्याकहरू, व्यापार बिजनेसका लाइनहरू धेरै दिनेछ। तपाईँ जुनसुकै प्रकारका व्यापार बिजनेस गर्नुहुन्छ भने तपाईँलाई राम्रै गर्छ। चाहे तपाईँ धार्मिक सम्बन्धीको होस्, चाहे तपाईँ IT sector होस्, चाहे तपाईँ इन्जिनियर सम्बन्धीको होस्, चाहे टेक्निकल फिल्डको होस्, जुन कुनै सेक्टरमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यसले भरपुर मात्रामा आनन्दको वातावरण तपाईँ धनुराशिको लागि जरुर बढाउनेवाला छ। यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक प्रकारको योग तपाईँ धनुराशिले पाउँदै गर्नुहुनेछ। अब यहाँको लागि लाग्न चाहन्छु, यो समय तपाईँलाई रोग व्याध कष्टहरू सम्बन्धी के कस्तो रहन सक्छ। छैटौँ स्थानबाट शत्रु पनि हेर्ने हो, तपाईँलाई कष्ट पनि हेर्ने हो, ऋण पनि हेर्ने हो। यो स्थानको मालिक यो महिनाको 10 गतेसम्म जब शुक्र ग्रह लाभ स्थानमा जान्छन् सबै कुराले राम्रो गर्छ। त्यसपछि जब 12 स्थानमा जान्छ, जुन सूर्यसँग बस्छ, सूर्यसँग बस्दाखेरि शुक्र ग्रह अलिकति गरेर इनर्जी यसको लस्ट हुन्छ। तपाईँमा मेमोरी पावर अलि आत्मबलता, होइन, इम्युनिटी पावर थोरै कमजोर जस्तो प्रकारको परिस्थिति जरुर रहनेवाला छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने कुरा त जरुर छँदैछ तपाईँको लागि। त्यो कुरामा ख्याल गर्नुपर्ने योग तपाईँलाई बनिएको परिस्थिति छ। कसको लागि? धनुराशिको लागि। धनुराशि भएका प्रिय मानवहरू, तपाईँले यो महिनामा जुनसुकै काम कार्य गर्दै गर्नुहुन्छ भने तपाईँको लागि कामलाई अलिकति बढी धेरै सोचेर मात्रै तपाईँले आफ्नो काम कार्यलाई निरन्तरता दिनुहोला। किन भन्दा तपाईँलाई यो महिनामा शनि र मङ्गलको परस्पर कनेक्सन पनि योग बनिरहेको छ, जुन कनेक्सनलाई विस्फोट योग भनिन्छ। जुन खालको योगले तपाईँलाई केही समस्याहरू, कतिपय कन्डिसनहरू बनाउन सक्ने सङ्केत यहाँको लागि जरुर गरिरहेको परिस्थिति छ। तपाईँ त्यस्तो स्थानमा राहु छ, त्यस्तो स्थानले अग्रजहरू, दाजुहरू, विभिन्न प्रकारका व्यक्तिहरूबाट तपाईँलाई कतिपय सङ्कटहरू, समस्याहरू पर्न सक्छन्, होइन। त्यो सपोर्टहरू पाउनुहुन्न, दाजुभाइहरू अग्रजहरूबाट तपाईँले सपोर्ट पाउनुहुन्न। तर सूचनाको स्थान पनि भएको हुनाले कतिपय सूचनाहरू, कतिपय विशेष भ्रमहरू हुन पनि सक्छ। तपाईँले यो समय परिस्थितिमा कुनै सरसापटहरूबाट लिनुभएको छ अथवा कुनै पनि मान्छेले तपाईँले उधारो कारोबार गर्नुभएको छ भने तपाईँ जोगिएर हिँड्नुपर्ने परिस्थिति छ, तपाईँ बचेर हिँड्नुपर्ने परिस्थिति छ। तपाईँलाई कतिपय भयो आफ्नै नजिकका मान्छे, आफ्नै भनाउँदा मान्छेहरूले तपाईँलाई फसाउन सक्ने योग तपाईँ धनुराशिको लागि बढिरहेको परिस्थिति छ। किन भन्दा ग्रह गोचर तपाईँको लागि यो महिनामा सूर्य ग्रह सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह तपाईँको राशिबाट 12 स्थानमा गइरहेको छ, गोचर गरिरहेका छन्। भनेको यहाँ त 8 छ, किन 12 छ भनेको लाग्न सक्छन्। यो किन, यो भनेको अङ्क 1 हो, यो पहिलो स्थान हो, दोस्रो स्थान हो, एवं रीतिले यसरी गर्दै गर्दै जाँदा यो चाहिँ 12, यो 11 हुन्छ, यो 12 हुन्छ। यसैले तपाईँलाई यो 12 गर भनेको छु। कतिपय मान्छेले गएर यहाँ त 8 लिएको छ, 12 भनेको चाहिँ कस्तो खालको मान्छे रहेछ भन्ने लाग्न सक्छ। ज्योतिषी भाषा सबै कुरा तपाईँले गएर बुझि पनि सक्नुहुन्न होला। त्यो तपाईँ चाहिँ ज्योतिष भएर सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो सबैभन्दा उत्कृष्ट रहन सक्छ, राम्रो रहन सक्छ। किन उहाँहरूलाई बुझ्ने एउटा माध्यम बनिदिन सक्छ। सबै मान्छेले यसरी नै देखाएर यी भनेका कुराहरूबाट भनिदिँदैनन् तपाईँको लागि त, होइन। यो सबैभन्दा किन यो तथ्य डाटा हो तपाईँको लागि देखाउने एउटा आधार हो। अब लाग्न चाहन्छु यो महिनामा तपाईँलाई कुन दिन बढी शुभ छ, कुन दिन अशुभ छ, यो विशेष जानकारीतिर तर्फ यो ध्यान दिनु होला। शुभ भनेका दिनमा जुनसुकै कर्म गर्नु शुभ रहन्छन्, अशुभ भनेका दिनमा तपाईँ जोगिएर अगाडि बढ्नुहोस्, ख्याल गर्नुहोस्, सावधान रहनुहोस्। धनुराशि भएका प्रियमाहरू, तपाईँको राशिको नाम मूल नक्षत्रबाट ए ओ भा बीबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई मङ्सिर भनेका शुभ दिनहरू यस प्रकार छन्, एकदम धेरै ख्याल गरिदिनु होला। 1 गते शुभ, 3 गते, 4 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 27 गते, 28 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिन छन् र तपाईँलाई अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? मूल नक्षत्रको ए ओ भावीको लागि अशुभ दिनहरू मङ्सिर महिनामा यस प्रकार छन्। 2 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 16 गते अशुभ, 20 गते अशुभ, 25 गते र अन्तिममा 29 गते अशुभ छन्। अशुभ भनेका दिनमा जुनसुकै काम गरेका तापनि सावधान रहनुहोस्, ख्याल गरिदिनु होला। अब लाग्न चाहन्छु धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको नक्षत्र चाहिँ पूर्वाषाढा नक्षत्रबाट आउँछ। पूर्वाषाढा नक्षत्रको भू द फा डाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई मङ्सिर महिनाका शुभ दिनहरू यस प्रकार छन्। एकदम ध्यान दिनु होला, नोट गर्नु होला। 2 गते शुभ छ, 4 गते शुभ, 5 गते, 6 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते यहाँलाई सबैभन्दा बढी शुभ दिन छन्। शुभ भनेका दिनमा शुभ कार्य गर्नुहोस्, राम्रो रहनेवाला छ। अशुभ दिनहरू यस प्रकार छन् तपाईँको लागि। कसको लागि? पूर्वाषाढाको भू द फा डबाट आउने महानुभावहरूलाई मङ्सिर महिनाका अशुभ दिनहरू यस प्रकार छन्। 1 गते अशुभ छ, 3 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 26 गते अशुभ र 28 गते अशुभ दिनहरू रहेका छन्। अशुभ दिनमा केही सावधानी रहनुपर्नेछ। अब लाग्न चाहन्छु धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको नाम चाहिँ उत्तराषाढाको पहिलो चरणको पाउ राशिको नाम भेबाट आउँछ भने तपाईँलाई राशिको लागि चाहिँ मङ्सिर महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 3 गते शुभ, 5 गते शुभ, 6 गते शुभ, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 28 गते सबैभन्दा बढी शुभ दिन छन्। शुभ भनेका दिनमा शुभ कार्य गर्नुहोस्, राम्रो रहनेवाला छ। अशुभ दिन यस प्रकार छ। कसको लागि? उत्तराषाढाको भेबाट आउने महानुभावहरूको लागि चाहिँ अशुभ दिन यस प्रकार छन्। 2 गते अशुभ छ, त्यसै गरी 4 गते अशुभ छ, 9 गते अशुभ छ, 11 गते अशुभ छ, 13 गते अशुभ छ, त्यसै गरी 18 गते अशुभ छ, त्यसै गरी 20 गते अशुभ छ, त्यसै गरी 22 गते अशुभ छ, त्यसै गरी 27 गते, त्यसै गरी अन्तिममा 29 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको परिस्थिति छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, तपाईँको जन्मपत्रिकामा ग्रहदशाहरू कसरी बसेका छन्, जीवनमा तपाईँले खासै सुखको वातावरण पाउनु भएकै छैन, होइन, कुनै पनि काम कार्य गर्नुहुन्छ, बार बार तपाईँ जीवनमा असफल भइरहनुहुन्छ। यी सबै कुराहरू जान्नको लागि भने आफ्नो जन्मपत्रिका देखाउनको लागि मेरो अनलाइन नम्बर खुल्ला छ। स्क्रिनमा देखाइएको तोडे नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नको लागि अनुरोध गर्न चाहन्छु, जहाँ बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हामीसँग जोडिनको लागि तपाईँ यो च्यानललाई आजै सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकन दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। भिडियोमा प्लिज एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।